सरसित मेरो चिनजानी भयो। त्यो चिनजानीको अवसरमा चाहिँ नि यहाँ तपाईँहरूसित पनि भेट्ने अवसर जुड्यो। अब आज एक्सपेक्टेसन के छ होइन, त्यो त हाम्रो धेरै नै हुन्छ, तर म अलिकति चाहिँ नि यहाँ अटिजमको कुरा गर्दाखेरि यो जुन हाम्रो मेन्टल हेल्थ अहिले अलिकति स्याडोमा परेको छ, त्यो स्याडोमा परेको हेल्थलाई चाहिँ म अलिक धेरै भन्छु। त्योभन्दा पहिला म यो फिल्डमा कसरी आएँ पनि अलिकति मलाई सुनाउन मन लाग्यो। अघि सरले पनि भन्यो, थेरापिस्ट त थोरै छ यहाँ त, अहिले पनि स्टिल हामीसित यो स्पिच थेरापिस्ट एकदमै कम छ, पाउँदै पाउँदैन। त्यो पनि सिकेँ म, अनि कसरी गर्नुपर्छ इत्यादि कुरा गर्दा गर्दा मेरो त्यही भाइको छोरामा एक्सपेरिमेन्ट गरेँ र मैले साँच्चै नै जितेँ, साँच्चै नै जितेँ। यति पछि लागेँ, यति गरेँ, यति गरेँ। उसको म कहाँ आउँदा चाहिँ अलिकति आइक्यू पनि टेस्ट गर्छु बच्चा, इन्टेलिजेन्स पनि टेस्ट गर्छु। इन्टेलिजेन्सले सपोर्ट गर्छ भने त्यो छिट्टै इम्प्रुभमेन्ट हुन्छ। त्यसपछि अहिले त्यो केटा चाबेलको डियर वाक भन्ने एउटा कलेजबाट हालसालै उसले चाहिँ नि बिआइटी गरेको छ, पास गर्यो है, र जहाँ इन्टर्नसिप गरेको थियो त्यसैले उसलाई अहिले जब दिएको छ। मतलब ऊ चाहिँ अहिले IT engineer भएर काम गरिरहेको छ, हेर्नुहोस् है त। भने यो एउटा के त सबैमा यो लागु हुँदैन फेरि होइन, त्यो उसमा पो भयो। अनि त्यही कुराबाट, त्यही इन्सिडेन्टबाट मैले चाहिँ नि मेन्टल हेल्थ सँगसँगै यो स्पेसल निड चिल्ड्रेनहरूलाई पनि हेर्छु, चाहे त्यो डाउन सिन्ड्रोम होस्, चाहे स्लो लर्नर्स होस्, चाहे वो चाहिँ नि लर्निङ डिजेबिलिटी, कुनै पनि लर्निङ डिजेबिलिटी होस्, र मेन चाहिँ नि अटिजमको, एडिएचडीको, यो सबै कुरा चाहिँ अहिले मैले त्यहाँ हेरिराखेको छु। अघि सरले एउटा कुरा कस्तो राम्रो भन्नुभयो, उहाँको जुन एउटा मोटिभेसन छ, इन्थुजियाजम छ, त्यसलाई म एकदमै एप्रिसिएट गर्छु। यस्तै एउटा प्रोग्राम मैले बुढानीलकण्ठमा, बुढानीलकण्ठ नगरपालिकाको आयोजनामा गर्न गएको थिएँ। अनि त्यहाँ मैले यसै गरी भने, हामी के गर्छौँ, हामीले ठुलो ठुलो सपना देख्छौँ, ठुलो ठुलो कुराहरू हुन्छ, अधिकांश भौतिक संरचनाको कुरा गर्छौँ, तर यो मान्छेलाई बनाउने, मान्छेको समस्या हेर्ने है, यो वर्ग, त्यो बच्चा भोलिको भविष्य हो नि, यो देश हाँक्ने बच्चाहरू हो नि तिनीहरूलाई चाहिँ फोकस भएन भनेर मैले कसरी वडाले कसरी हेल्प गर्न सक्छ, नगरपालिकाले कसरी गर्न सक्छ भन्ने कुरामा गरेको थिएँ। अनि त्यहाँ एउटा स्पेसल एजुकेसन खोल्ने प्लान पनि भयो। एउटा पब्लिक प्लेस रहेछ त्यहाँ, त्यसै खेर गइराखेको ल्यान्ड रहेछ हो, त्यो ल्यान्डमा एउटा यस्तै सेन्टर बनाएर त्यहाँ विज्ञहरू भिजिट गर्न गएर र त्यहाँको आमा समूहले है त्यसलाई रन गर्ने गरेर एउटा स्पेसल निड एजुकेसन सेन्टर खोल्न थाल्नुभएको छ। हेर्नुहोस् है त, यो सायद तपाईँहरूले कुनै एउटा समकोट भन्ने टिभीमा हेर्नुभएको भए त्यसमा चाहिँ नि हामीले बोलेको पनि छौँ र त्यहाँ हामीले प्लान गरेको पनि छौँ। र त्यो कसले त भने त्यही वडाको वडा अध्यक्ष र त्यो म्युनिसिपालिटी मिलेर चाहिँ नि अनि त्यहाँको लोकल आमा समूहले गरेर चाहिँ नि स्टार्ट गर्नुभएको छ। अब बिस्तारै बिस्तारै स्टार्ट हुँदैछ, किनभने सङ्ख्या धेरै बढ्दैछ, च्यालेन्ज हामीलाई छ। हरेक घरमा अहिले त कति घरमा यो समस्या छ, कति घरमा समस्या छ है, बोर्डर लाइनदेखि सिभियरसम्मको समस्या छ। हामीले गर्न सक्नेलाई त हामीले एटलिस्ट गरौँ न है। र त्यस्तै गरेर अहिले अर्को एउटा मेरो अलिकति इनिसिएसनमा भनौँ अथवा मैले अलिकति अप्रोच गरेर हिमालयन व्हाइट हाउस कलेजले पनि एउटा स्पेसल निड एजुकेसन सेन्टर खोल्दैछौँ हामी है। त्यहाँबाट पनि के त भन्दा यो वर्ग, यो ग्रुपलाई चाहिँ हामीले समेटेर हाम्रा अभिभावकको अलिकति भने पनि टेन्सनलाई हामीले कम गर्न सक्यौँ भने, हामीले प्यारेन्ट्सहरूलाई अवेर गर्न सक्यौँ भने, प्यारेन्ट्सहरूलाई ट्रेनिङ दिन सक्यौँ भने, हामीले लागे शक्ति चाहिँ गऱ्यौँ भने केही चाहिँ चेन्ज हुन्छ है भन्ने उद्देश्यले हामीले अहिले गरेका छौँ। गभर्मेन्टको उसमा त मैले कति लडेँ लडेँ म थाकेर चाहिँ बसेको हो है। उसमा गइनँ कि मैले यो स्वास्थ्य विभागमा गइनँ कि स्वास्थ्य मन्त्रालय गइनँ कि शिक्षा मन्त्रालय गइनँ कि बालबालिका तथा महिला मन्त्रालय गइनँ कि जाँदा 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 फाइल उठ्छ, कस्तो राम्रो कुरा भन्नुहुन्छ, वा यस्तो गर्नुपर्छ भन्नुहुन्छ, त्यो फाइल कहाँ हराउँछ थाहै छैन। अनि मैले त्यो फाइलकै उसो छोडिदिएर मैले के भने, जोसित सेन्स छैन त्यो मान्छेलाई मैले जगाउन सक्दो रहेछु। म हारेँ, हारेर मैले छोडिदिएँ। म कुनै नेतालाई कहिले पनि भन्न पनि जान्न, म आफै खोल्छु भनेर आफैले खोलेको हो।
बिस्तारो अहिले मेरो त्यहाँबाट ट्रेन भएकाहरूले ब्रान्च खोल्दैछन्, आफू आफूले गर्दैछन्, एटलिस्ट अवेरनेस त जागेको छ। त्यसले गर्दाखेरि कुनै सरकारी निकायले चासो दियो भने यो गर्न नसक्ने कुरा चाहिँ होइन, गर्न सकिन्छ है। तर के हुन्छ भने यसको लगानीबाट आउटपुट तुरन्तै चाहिँ पाइँदैन, तुरन्तै चाहिँ पाइँदैन यो, किनभने एउटा व्यक्तिलाई स्वस्थ बनाउने हो, बच्चालाई स्वस्थ बनाउने हो है, कमसेकम एक्जिस्ट गर्न सकोस्, इन्डिपेन्डेन्टली बाँच्न सकोस्, त्यति त गरौँ न भनेर लागि परेको छु। हेर्दै जाउँ है कतिसम्म गर्न सक्छु। Thank you. अब म अलिकति यहाँ मेन्टल हेल्थको कुरा गर्छु। मेन्टल हेल्थ हजुर ल्याउन यो त ढ्याङ्गै छेक्दो रहेछ त, अनुहारै नदेख्दो रहेछ त, हाइटै कम भयो मेरो। होइन, ठिक छ, ठिक छ। त्यति गहन कुरा छ र हामी चाहिँ हाम्रो मेन्टल हेल्थ, आफ्नै मेन्टल हेल्थ यो पेरेन्ट्सको मेन्टल हेल्थ भयो, गार्जियनको, टिचरको, फेसिलिटेटरको, मोटिभेटरको, जसको पनि मेन्टल हेल्थले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ। हामी कुनै काम गर्छौँ भने हाम्रो मेन्टल हेल्थको पहिला राम्रो हुनु पर्यो, स्वस्थ हुनु पर्यो। झन् अटिजमसित काम गर्ने बच्चा है, अटिजम बच्चासित काम गर्नेको त झन् एकदमै हेल्दी हुनु पर्यो। मेन्टल हेल्थ भन्नासाथ हामी ठुलो डिप्रेसन र एङ्जाइटीको मात्रै कुरा गर्छौँ, होइन है। हामी कति नेगेटिभ छौँ, कति छिटो इरिटेट हुन्छौँ है, हामी कति रेस्टलेस छौँ, छटपट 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 गरिरहन्छौँ है, अथवा हामी कति एउटै कुरामा अब्सेस्ड छौँ, एउटै कुरा सोचेको दिमागमा आइरहन्छ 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 है, त्यसले पनि असर गर्छ है। त्यसले हाम्रो बालबालिकासित डिल गर्नको निम्ति ठुलो असर गर्छ। म आज चाहिँ हाम्रो अटिस्टिक बच्चाको मेन्टल हेल्थको कुरा गर्छु। मेरो विषय नै मेन्टल हेल्थ हो, मैले पिएचडी नै मेन्टल हेल्थमा गरेको हो र जे हेर्दैछु त्यो अरू एक्टिभिटी चाहिँ जसले पनि गराउनु सक्नुहुन्छ, तर जुन अटिस्टिक बच्चाको मेन्टल हेल्थ इस्युजलाई चाहिँ नि कमैले ध्यान दिएको पाइन्छ। किनभने म त धेरै उसमा भिजिट गरिसकेँ, धेरै संस्थामा भिजिट गरेको छु, धेरै अर्गनाइजेसनमा, धेरै इन्स्टिच्युटमा, तर यो पार्ट चाहिँ के त भने लुकेको छ है। अब यसमा एउटा डाटा पनि रिसेन्टली आएको डाटा मैले यो गुगलबाटै लिएको हो। अहिले हेर्दाखेरि पनि सायद यही नै देखिन्छ होला है, आजसम्म अहिलेसम्मको क्षणमा चाहिँ भएको पाइएको छ। हेर्नुहोस् है त, 36वटा बच्चामा एकजनालाई चाहिँ नि अटिजम भएको पाइएको छ। कति डरलाग्दो कुरा छ नि है, यो त साह्रै मान्छेलाई अध्यास लाग्दो कुरा छ। त्यसै गरेर यो उसमा चाहिँ नि के देखिन्छ त भने 40% चाहिँ नि नन भर्बल छन्, बोल्न सक्दैनन् है, बोल्न सक्दैनन्। 44%मा चाहिँ के छ त भने उनीहरूको आइक्यू एभरेज छ है, एभरेज आइक्यू लेभल यो चाहिँ नि छोरामा धेरै छ, छोरीमा कम छ है। जस्तै कि 4जना छोरा भयो भने एकजना अवलोकन गरेर कुन बेला उसलाई इन्सेन्टिभ दिनुपर्छ, कुन बेला रिवार्ड दिने हो, कस्तो रिवार्ड दिने हो, कुन कुरालाई हामीले चाहिँ डिस्करेज गर्नलाई के गर्नुपर्छ र त्यसलाई मोटिभेट गर्न के गर्नुपर्छ भन्ने यो थेरापी चाहिँ धेरैले युज गरेको देखिन्छ। र यहाँ ट्रेनिङ दिँदाखेरि पनि धेरै मदरहरूलाई अथवा गार्जियनहरूलाई यो ट्रेनिङ दिएको छ। 20%हरूलाई चाहिँ के त भने सिबिटी, यो चाहिँ नि एउटा किसिमको एसेन्सियल ओइल जस्तो हुन्छ होइन, त्यो ओइलले पनि ठिक पार्छ अरे भन्ने चाहिँ नि भनिएको छ। धेरैले चाहिँ नि त्यो दिनुहुन्छ, तर एक्ज्याक्टली यो अहिलेसम्म के छ हाम्रो नेपालमा चाहिँ यो लागु हुँदैन। र सबभन्दा धेरै क्यालिफोर्नियामा पाइएको छ, अमेरिकामा पाइएको छ अटिजमको बच्चाहरू, सरी सबभन्दा कम र सबभन्दा धेरै चाहिँ साउथ कोरियामा अहिलेसम्मको डाटा चाहिँ नि है, आजसम्मको डाटा अब रातारात भोलि चेन्ज हुन पनि सक्छ है। अहिलेसम्म तपाईँले यसो गुगल हेर्नुभयो भने चाहिँ त्यही देख्नुहुन्छ, यो गुगलकै कुरा हो है। नेपालमा चाहिँ के छ त एक्ज्याक्टली भन्ने कुरा अहिलेसम्म हामीले रिसर्च गर्न सकेको छैन। दुःख लाग्छ, युनिभर्सिटीले रिसर्च गराउँदैन है। अब केयुमा, काठमाडौँ युनिभर्सिटीमा चाहिँ नि इन्क्लुजिभ एजुकेसन खुलेको छ है, जहाँ म आफै पढाउँछु त्यहाँ अहिले झन्डै 29जना चाहिँ नि फर्स्ट ब्याचमा हुनुहुन्छ। अब त्यहाँबाट चाहिँ हामीले यो स्टडी गराउने कोसिस गर्दैछौँ र त्यहाँबाट हामीले एउटा कोलाबोरेसन गरेर विभिन्न संस्थाहरूमा इन्टर्नसिप गर्न पठाउने, सिकाउन पठाउने त्यहाँको स्टुडेन्टहरूलाई भनेर प्लान गर्दैछौँ। मैले यहाँ उहाँसित नै गरेँ, यहाँ चन्द्रगिरीमा पनि एउटा हामी राख्छौँ होइन, त्यसमा यहाँ आउनुहुन्छ, उहाँले यो वरिपरिको स्टडी गर्नुहुन्छ, कति बच्चामा कुन लेभलको अटिजम छ, के छ, के के छ, त्यसलाई के के गर्न सकिन्छ, उहाँहरूले त्यसको चाहिँ नि स्टडी गर्नुहुनेछ। किनभने यो मोर प्र्याक्टिस बेस हो, त्यो काठमाडौँ युनिभर्सिटीले गराउँछ। अब यो हाम्रो पुसको चाहिँ नि अन्तिमतिरबाट सुरु हुन्छ, त्यो म यहाँ चाहिँ नि सम्पर्क गर्नेछु। बुढानीलकण्ठमा एउटा छ र यहाँ एउटा छ, दुईवटा छ। त्यसले गर्दाखेरि अहिले अब अटिजमलाई है हामीले यो के हुन्छ भन्ने कुरा अहिले भर्खरै यहाँ एकजना डाक्टर साहबले भनिसक्नुभयो, कस्तो कस्तो हुन्छ भनेर, के के देखाउँछ, कस्तो विशेषता हुन्छ, कसरी थाहा पाउने। थाहा पाउने भनेको अटिजमलाई अब्जर्भेसन नै हो, क्लिनिकल अब्जर्भेसन भन्छौँ हामी, अब्जर्भेसन नै हो। म कहाँ आयो भने चाहिँ म 4 घन्टा राखेर हेर्छु, उसको बिहेभियर हेर्छु है, क्वेसन मात्रै गर्दिनँ, उसको बिहेभियर, हाम्रो बिहेभियर थेरापिस्टले बिहेभियर इभ्यालुएसन गर्छ, हाम्रो स्पिच थेरापिस्टले स्पिचको इभ्यालुएसन गर्छ, हाम्रो ओटी छ, अकुपेसन थेरापिस्ट छ, उसले चाहिँ ओटीको पर्सपेक्टिभले हेर्छ र मैले चाहिँ उसको आइक्यू हेर्ने र उसको अरू अरू बिहेभियर हेर्ने हुन्छ, सेपरेट सेपरेट हेर्छौँ, 4 घन्टा लाएर हेर्छौँ। अनि त्यो सबै हामीले पाएको इन्डिभिजुअली जे जे पाउँछौँ त्यसलाई मर्ज गरेर फाइनल रिपोर्ट बनाएर अनि हामी पेरेन्ट्ससित लिन पर्ने क्वेसनरहरू पनि फिलअप गर्छौँ र फाइनल रिपोर्ट बनाएर दिन्छौँ। त्यसकारण यो सबै कुरा चाहिँ हामीले त्यहाँ हेरेको हुन्छौँ, यी कुराहरू है। उहाँलाई भनिसक्नुभयो, यसमा म जान्न, क्यारेक्टरिस्टिक्स हो। अब यहाँ अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको अटिजम स्पेक्ट्रम डिसअर्डर है, नामै स्पेक्ट्रम हेर्नुहोस् है त। अब यहाँ सोसल कम्युनिकेसन हुँदैन है, एकदम आइसोलेट हुन्छ, पियर ग्रुपसित बस्दैन, भिन्न हुन्छ। अनि त्यसपछि उनीहरूको इन्ट्रेस्ट पनि पेक्युलियर टाइपको इन्ट्रेस्ट हुन्छ, बिहेभियर रिपिटेटिभ बिहेभियर हुन्छ। अघि सरले भनिसक्नु, म चाहिँ यो मेन्टलको कुरा गर्छु है। मेन्टलमा चाहिँ नि के देखिन्छ भन्दा इरिटेबिलिटी, सानो सानो कुरामा नि एकदम झर्किरहने, झर्को मान्ने हुन्छ है। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फोर्स लगाउँछौँ बच्चालाई बस्नलाई, काम गर्नलाई हो। त्यो फोर्सफुली हामीले जे गर्छौँ नि त्यसैले बच्चालाई चाहिँ प्रब्लम क्रिएट गर्छ, इरिटेसन हुन्छ बच्चा है, सानो सानो कुरामा इरिटेट भइरहने, स्लिप डिस्टर्बेन्सेस भन्नुहुन्छ है, म्याम रातभरि सुत्दैन, मेल्टडाउन हुन्छ, कस्तो म नि सुत्न पाएको छैन, म आफै बिरामी भइसकेँ, निदाउँदै निदाउँदैन, बत्ती बालेर बत्ती बाल्ने निभाउने बाल्ने निभाउने गर्छ। That is the problem है, त्यही हो प्रब्लम भनेको है। त्यो अब स्लिप नै डिस्टर्ब भयो भने कति बिहेभियरलाई असर गर्छ, धेरै कुरालाई असर गर्छ है। त्यसै गरेर अर्को छ ADHD, attention deficit hyper active disorder। Disorder हेर्नु न, भने एकछिन एक ठाउँमा स्थिर भएर बस्न नसक्ने है, एकछिन पनि उसको ध्यान एउटामा कुरामा लाउन नसक्ने। यहाँ छ किटिक्क आवाज सुन्यो, हावा आएको, पात हल्लेको सानो सानो आवाजबाट पनि यस्तो स्टिमुलेट हुन्छ कि उसको ध्यान भङ्ग भइहाल्छ है। त्यसले गर्दाखेरि यो अटेन्सन एक ठाउँमा दिन नसक्ने त्यो नि मेन्टल हेल्थ हो। कति बच्चामा इपिलेप्सी भन्छ, कन्भल्जन डिसअर्डर आउँछ है, फिट्स भन्छ, मुर्छा पर्छ है, सिजर अट्याक आउँछ र त्यहाँ हाम्रो क्लासमा बसिरहेछ, उसले केही काम गर्नु पर्यो, उसलाई सिजर अट्याक आउँछ है। एकछिन हामी त्यही सुताउँछौँ, सेफली उसलाई सुताउँछौँ र कति बच्चा चाहिँ नि साइकियाट्रिस्ट भिजिट गराउँछौँ र त्यहाँबाट मेडिसिन खुवाइराखेको हुन्छ है। यो सिजर इपिलेप्सी भयो अथवा कुनै प्रकारको सिजर अट्याक आयो भने मेडिसिन बिना त्यसलाई हामीले ठिक पार्न सक्दैनौँ, मेडिसिनको सहायता पनि लिनुपर्ने हुन्छ। त्यसै गरेर एङ्जाइटी, नयाँ ठाउँसित एङ्जाइटी, नयाँ मान्छेसित एङ्जाइटी है, नयाँ खानेकुरासित एङ्जाइटी, नयाँ ठाउँमा सुत्नु परेपछि एङ्जाइटी, नयाँ लुगा लाउनु पऱ्यो एङ्जाइटी, यति धेरै किसिमका एङ्जाइटी हुन्छन् यो बच्चाहरूमा। अनि आमाहरूले पिट्दै लुगा लगाइदिनुहुन्छ, लुगा लाउन मानेन, टोपी लाउन मानेन, जाडो छ तर एक्चुअली त्यो बच्चालाई एङ्जाइटी भइरहेछ, यो मेन्टल हेल्थ इस्यु हो भन्ने कुरा हामीले त्यो पर्सपेक्टिभले हेरेकै हुँदैनौँ, बुझेकै हुँदैनौँ है। अर्को डिप्रेसन है। डिप्रेसन यो बच्चाहरूमा के त यस्तो हुन्छ कि एकदम एक्लै बस्न मन लाग्छ अथवा एकदम झिझिरहन्छ, गिग्लिङ एकदमै है, आमासित अथवा जसले उसलाई केयर गर्छ उसित एकदम झिझिरहन्छ। त्यो पनि एउटा के हो त भने डिप्रेसनको लक्षण हो बच्चाहरूको है। अथवा एउटै वस्तुमा बसिरहन्छ, उसलाई केही कुरामा इन्ट्रेस्ट हुँदैन, बाहिर जाने इन्ट्रेस्ट हुँदैन, नयाँ खेलौनाहरूसित इन्ट्रेस्ट हुँदैन, केहीसित इन्ट्रेस्टै हुँदैन है। त्यो डिप्रेसनको लक्षण हो। ओसिडी, यस्तो बच्चाहरू एकदमै अब्सेस्ड हुन्छन्, अब्सेसन कम्पल्सन डिसअर्डर है, अब्सेस्ड हुन्छ। एउटा खायो त्यही खाना मात्रै हुन्छ, उसलाई अब्सेस भइरहन्छ। कम्पल्सन इभेन हेर्नुहोस् त, एउटा बाटो हिँडेपछि उसले त्यो बाटो अर्को चेन्ज गर्न चाहँदैन, कम्पल्सन हुन्छ है, त्यही बाटो जानुपर्छ, त्यही कुरा खानुपर्छ। र यी सबै कुरा चाहिँ नि मेन्टल हेल्थ इस्युज हो। अब यो इस्युजहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरा म अलिअलि भन्छु होइन, धेरै त आज अलि भन्न सक्दिनँ, यो त डेमोन्स्ट्रेसन क्लासै लिने हो, म त फेरि अलिक डेमो गर्ने मान्छे हो है, म भाषण मात्रै गर्ने मान्छे होइन। यो चाहिँ नि है अघि भनेको कुराहरूलाई धेरै अटिस्टिक बच्चाहरू मेन्टल हेल्थ कन्डिसनहरू छ, जस्तै anxiety, depression, OCD, attention deficit hyper active disorder, ODD बिहेभियरहरू देखाउँदछ मेन्टल हेल्थ इस्युजका है। र त्यसै गरेर है यो अटिस्टिक बच्चाहरू 50 देखि 80% अटिस्टिक बच्चाहरूमा चाहिँ मेन्टल हेल्थ कन्डिसनमा कुनै न कुनै प्रकारको है, सबै नभए पनि कुनै न कुनै प्रकारको प्रब्लम चाहिँ देखेको पाइन्छ। त्यसमा पनि के छ त भने अटिस्टिक गर्ल्सहरू चाहिँ नि यो मेन्टल इलनेसमा अटिस्टिक बोइजभन्दा चाहिँ नि हाई रेट छ है गर्ल्सहरूमा। हुन त रेट चाहिँ नि बोइजहरूमा 4वटा भयो भने एकजना केटी होइन अटिजमको, तर यो मेन्टल हेल्थमा चाहिँ नि केटीहरूमा धेरै देखिन्छ। र यिनीहरू है कम्युनिकेट गर्न सक्दैनन्, गर्न नसकेपछि के भयो त उनीहरूको फिलिङलाई कसरी एक्सप्रेस गर्ने त, उनीहरूको आफ्नो इच्छालाई कसरी एक्सप्रेस गर्ने त, उनीहरूलाई चित्त नबुझेको कुरा कसरी एक्सप्रेस गर्ने त है, यति धेरै थाहा पाउँछ। हेर्नुहोस्, हामीले लुगा लाउँदाखेरि है हामीले कति केयरफुली उनीहरूलाई लुगा लगाइदियो पनि थाहा पाउँछ त्यो बच्चाले। झाङझुङ गऱ्यो भने उसलाई रिस उठिहाल्छ त्यहाँ है। त्यस्तै खाँदाखेरि पनि कति केयरफुली तपाईँले हतार हतार छ मलाई भनेर खुवाइदिनु, उसले थाहा पाइहाल्छ, ऊ डिस्टर्ब भइहाल्छ, मेन्टली डिस्टर्ब भइहाल्छ। त्यसकारण इच एन्ड एभ्री तपाईँको बिहेभियरमा, हाम्रो बिहेभियर है, यो मेरो अफिसमै गरेको प्र्याक्टिसै मैले तपाईँहरूलाई भन्दैछु। र त्यहाँ हामीले त्यो सिबिटी भनेको कग्निटिभ बिहेभियर थेरापी, कग्निटिभ छैन, यसमा हात समातेर तपाईँले यस्तो यस्तो यहाँ कुन्चेर, खुट्टामा कुन्चेर यस्तो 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 टेकेर सँगै गीत गाई गाई दुइटै हात राख्नुहोस्, यसरी कुन्चिन लगाउनुहोस् है, दुइटै हात राखेर गीत गाई गाई उसको माइन्ड डाइभर्ट गराइदिनुहोस्। अनि त्यो काँडाले घोच्छ नि हाम्रो पाइतालामा, पाइतालामा घोचेपछि डाइरेक्ट हाम्रो ब्रेनमा जान्छ, त्यो ब्रेनलाई मसाज गर्ने के गर्ने भने थ्रु एक्टिभिटिजहरू, एक्टिभिटिज गराएरै हामीले के गर्छौँ त बच्चाहरूलाई काम डाउन गराउँछौँ, शान्त गराउँछौँ। त्यसै यो तपाईँले 10-15 मिनट यसरी गराइरहनु पर्यो। तर थाहा पाउनु पर्यो कि मेरो बच्चामा कुनै इस्यु आयो है, यो बच्चालाई मैले अब यस्तो गर्नुपर्छ भनेर अन the spot यो तपाईँको स्ट्राटेजी चेन्ज गर्ने हो। मानव यसबाट भएन, बच्चालाई शान्त बनाउनु पर्यो है। अब तपाईँहरूलाई यस्तो मार्केटमा पाउनुहुन्छ, एसेन्सियल ओइल भन्छ है, एसेन्सियल ओइल भन्छ। यस्तो एसेन्सियल ओइलहरू हुन्छ। अहिलेसम्म सबभन्दा इफेक्टिभ चाहिँ नि ल्याभेन्डर र मिन्ट भन्छ है, यस्तो पाउँछ, मार्केटमा पाउँछ यो। यसलाई के गर्ने भन्दाखेरि यसलाई यो हाम्रो भ्यापोर दिने बट्टा हुन्छ, यस्तो बट्टा हुन्छ, बट्टा पाइन्छ। यसमा यो खोल्नुहोस् है, 5 to 7 drops त्यो हाल्नुहोस् अनि यसलाई बन्द गरिदिनुहोस्।
अनि जोडेर बालिदिनुहोस्, भेपर होइन, ह्युमिडिफायर भन्छ नि, यो बालिदिनुपर्छ। हजुर, रुममा, थेरापी रुममा है, सुत्ने बेडरुमको साइडमा लाभेन्डर असाध्यै राम्रो शान्त बनाउँछ।
त्यो कहाँ पाउँछ म्याडम, त्यो पनि भनिदिनु।
यो त्यो के हाम्रो बजार .com पाइन्छ यो होइन, दराजबाट मगाउनुहोस्, दराजमा पाउँछ।
र अहिले हजुरले भनेको अर्को पनि कहाँ पाउँछ?
यो पनि त्यही पाउँछ, सँगै आउँछ, सँगै आउँछ।
त्यो भन्दा पनि प्याकेट पठाउनु। अनि त्योभन्दा पनि पहिला बच्चालाई बस्ने भन्नुभएको थियो, टेक्निक चाहिँ
टेक्निक त्यो त्यही पाउँछ, त्यो त्यही दराजमै पाउँछ, दराजमै पाउँछ।
कहाँ के भनेको छ त्यसको नाम
यो स्टिमुलेटर भन्छ, स्टिमुलेटर हजुर। र यो चाहिँ नि दुईवटा एकदमै राम्रो हुन्छ। यो मैले युज गरेर फाइदा पाएको हेर्नुहोस् है त। म कहाँ आउने, म माइल्ड अटिजम छ भने त 9 महिनामा थेरापीबाटै ठिक बनाउँछु, थेरापीबाटै। यदि सबैले सपोर्ट गराएछ भने, आइक्यू छ र अरू कुराहरू माइल्ड छ भने है। यो एकदम लागि पर्नुपर्छ क्या, यो एकदम मनदेखि गर्नुपर्छ, अनेस्टली गर्नुपर्छ होइन, एकदम यसलाई चाहिँ नि साइन्टिफिकली गर्नुपर्छ। यसो तपाईँ यो छ हेर्नुहोस् है त, त्यही स्टिमुलेटरमै पाउँछ। यस्तो पनि यस्ता हुन्छन्। यो हातमा उसलाई यस्तो यस्तो गर्न दिनुपर्छ है, हातमा यस्तो गर्न दिनुपर्छ। यसको हात यस्तो रोल गर्ने पनि पाउँछ, खुट्टा रोल गर्ने पनि पाउँछ, बडीमा यस्तो यस्तो गर्ने पनि पाउँछ। यो स्टिमुलेटरले के गर्छ त भने हाम्रो मसल्स, जुन उसको मसल्स टेन्स छ त्यसलाई चाहिँ काम डाउन गर्छ, रिल्याक्स गर्छ। रिल्याक्स गरेपछि त्यो बच्चा काम डाउन हुन्छ है, शान्त हुन्छ। शान्त बनाउनु पर्यो। जब बच्चा शान्त छैन तपाईँको कुनै थेरापीले पनि छुँदैन। हामीलाई पनि त शान्त नभएपछि हामी पढ्न सक्छौँ, केही काम गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले बच्चालाई शान्त बनाउने काम चाहिँ हामीले एक नम्बरमा गर्नुपर्छ। त्यसकारण शान्त बनाउने कुरा है, फेरि देखाउँछु अरू पनि। अब अर्को भनेको एबिए, अघि नै मैले भनेको थिएँ अप्लाइड बिहेभियर एनालिसिस। तपाईँहरूले ट्रेनिङ लिनुभएको छ भने त धेरै कुरा बुझ्नुभएको छैन, छ बुझ्नुभएको छ, अप्लाई गर्नुहुन्छ। ट्रेनिङ नै लिनुभएको छैन भने चाहिँ गाह्रो हुन्छ। कुन बेला बच्चाको बिहेभियर एनालिसिस गरेर कुन बेला मैले रिइन्फोर्समेन्ट गर्नुपर्छ, कस्तो रिइन्फोर्समेन्ट गर्नुपर्छ। बच्चा आऊ, तिमी आएर यहाँ बस्ने, ल आऊ, नामले बोलाउनु भयो, आऊ, बच्चाले तपाईँलाई हेऱ्यो भने गुड, अब आयो तिमी भन्नु पर्यो। एउटा त थ्रो गरिहाल्नु पर्यो होइन इन्सेन्टिभ। त्यसपछि बच्चा साँच्चै नै हाँस्यो, आयो है। अब के गर्नु पर्यो, बच्चालाई ग्रेट जब भन्नु पर्यो, गुड भन्नु भएन। अब अर्को इन्सेन्टिभ दिनु पर्यो नि त होइन, ग्रेट जब भन्नु पर्यो उसलाई। अब उसले समात्यो, तपाईँले खेलाउनला गराउनला कुरामा टच गर्यो, स्टार्ट गर्यो, एक्सिलेन्ट भन्नु पर्यो। यही हो एबिए भनेको है। उसलाई कुन बेला कस्तो किसिमको इन्सेन्टिभ दिने, रिइन्फोर्समेन्टलाई क्याटेगोराइज गर्ने, कुन बेला के गर्छु के दिन्छु है। एकै किसिमको दिएर कहिले पनि हुँदैन। जहिले पनि good good very good nice मात्रै भनेर हुँदैन है। त्यसैले हाम्रो त्यो क्याटेगोरी गरेर राखेर कुन बेलाको बिहेभियरलाई कस्तो बिहेभियर देखायो, डिजाइरेबल र अनडिजाइरेबल हुन्छ नि होइन। अनि त्यो डिजाइरेबल बिहेभियर देखायो भने हामीले के के दिने, कसरी दिने, कति अमाउन्टमा दिने, त्यसको एनालिसिस गर्ने हो। र त्यसरी हामीले दियो भने बच्चालाई त्यसले छुन्छ है। स्पिच र ल्याङ्ग्वेज थेरापी हामीले मजाले गर्न सक्छौँ, थेरापिस्टले गरिहाल्छ, थेरापिस्टको कामै त्यही हो। तर थेरापिस्ट पनि कस्ता हुन्छन् भने नेपालमा अलिअलि कामचोर थेरापिस्ट पनि हुन्छन् है।
थेरापिस्टको त एफोर्डेबलै हुन्छ।
स्पिच थेरापिस्ट के म कहाँ त च्यालेन्जिङ छ जब, म त अब्जर्भ गर्छु। यहाँको आजको हाम्रो भिआइपी पर्सन आउनुभयो जस्तो लाग्यो मलाई, यसो यहाँको वातावरण हेर्दाखेरि। नमस्ते है, thank you so much यो प्रोग्राम गरेकोमा। अनि त्यो भन्दा नि भन्दैन है, मेन कुरा सिकाउँदैन। अनि त्यसपछि त्यो के गर्छ भनेर म जस्तै यहाँ फिलिङ्स छ, हेर्नुहोस् है त, फिलिङ्सको कार्ड छ।
तपाईँहरूले बच्चासित बोल्नलाई कति स्पिच थेरापीमा एकदमै हेल्प गर्छ र उनीहरूको फिलिङलाई है, फिलिङलाई पनि यो चाहिँ सेयर गर्नलाई एकदमै एकदमै मद्दत गर्छ। हेर्नुहोस् है त, यहाँ एक्साइटेड है, नेपालीमा भने पनि हुन्छ, नेपालीमा हामी चाहिँ कन्भर्ट पनि गरेको छ, हामी आफैले यसलाई एउटा नमुनाको रूपमा लिएर बनाएको छौँ होइन। कन्फ्युज है, बोर लाग्यो, बोर लाग्यो, तिमीलाई बोर लाग्यो है, बोर लाग्यो, यस्तो लाग्यो, काम गर्न मन लागेन। With expression, facial expression, gesture, तपाईँले यो शब्दलाई 5 चोटिसम्म भन्नुभयो भने बच्चाले बिस्तारै सिक्छ र ऊ आफैले चिन्न थाल्छ। के लाग्यो हेर्नुहोस् है त, यहाँ के लाग्यो तिमीलाई, बोर लाग्यो, एक्साइटेड भयो है, ह्याप्पी छौ, फिलिङ स्याड, दुःख लागेको हो, दुःख भएको हो है, तपाईँले भनिरहनु भयो, एकदम एक्सप्रेसन दिनुभयो। अब उसले यो कुराहरूलाई बुझ्छ, भर्बली तपाईँले भनेको कुराहरूलाई जब उसले सुन्छ त्यसको खास अर्थ बुझ्छ। तपाईँले मानौँ यो तपाईँको यो तातो पानी छ है, नछो नछो त्यो तातो पानी नछो नछो नछो, त्यो बच्चाको लागि एब्सट्र्याक्ट, के भनेको के भनेको केही पनि बुझ्दैन। तपाईँले पोल्छ पोल्छ पोल्छ, ओ नो नो नो, आहा पोल्यो पोल्यो पोल्यो, अब बच्चाले मिनिङ लगाउँछ अनि त्यो शब्दलाई उसले क्याच गर्छ। हेर्नुहोस् है त है, त्यसरी स्पिच थेरापीबाट पनि हामीले उसको फिलिङलाई बुझ्ने, फिलिङलाई एक्सप्रेस गर्ने अथवा त्यो फिलिङलाई के त फिल गर्ने, फिल गरेर मलाई मन लागेको छैन भन्नलाई उसले के गर्नु पर्यो त भने त्यो कार्डहरू भिजुअल हुन्छ नि है, पिक्टोरियल हुन्छ नि, हाम्रो बच्चाहरू पिक्टोरियल हुन्छ, धेरै भिजुअल हुन्छ। तपाईँहरूले थाहा पाउनुभएको होला, देखाउनु भयो भने चित्रबाट धेरै कुरा सिकाउन सकिन्छ है। कार्डहरू बनाउनुपर्छ, त्यो कार्डबाट देखाउन सकिन्छ। कार्ड भनेको भिजुअल भनेको हाम्रो आँखाले जो खिच्छ नि, खिचेको चाहिँ ब्रेनमा बस्छ, त्यो ब्रेनमा चित्र बसेपछि त्यो कहिले पनि हराउँदैन। र त्यो चित्र कसरी राख्नु पर्यो, रिपिटेसन, धेरै पटक धेरै तरिकाले भन्नु पर्यो, एक तरिकाले होइन है। त्यो बिर्को खोल बुझ्दैन बच्चाले, बोतलको बिर्को खोल बुझ्दैन, डेमोन्स्ट्रेसन चाहियो होइन, लाउने खोल्ने लाउने खोल्ने, खोल्यो है, यो बिर्कोलाई खोल्यो, वा खुल्यो, यो बिर्को खुल्यो, अब लाउ, लाउने लायो है, ल तिमी खोल लगाऊ है, ल मैले खोलेँ बिर्को खोलेँ, शब्द उसको दिमागमा चाहिँ नि ब्रेन न्युरोनमा ट्रेस हुनुपर्छ, छाप पर्नुपर्छ। छाप परेको कुरा मात्रै उसले बुझ्छ, नभए बुझ्दैन। हामी त एकचोटि भन्छौँ सिद्धियो नि त, मैले गराएँ भन्छौँ, अनि उपलब्धि छैन, हुँदैन। त्यसले गर्दाखेरि यो स्पिच थेरापी, ल्याङ्ग्वेज थेरापी अथवा कम्युनिकेसन स्किलमा हामी गराउन सक्छौँ। अकुपेसनल थेरापी, अकुपेसन भनेको उसको लाइफ स्किलहरू है, खाने आफै चम्चाले खाने, बटन लगाउने, जिप्पर लगाउने, टोयलेट जाने, वासरुम जाने भन्ने, वासरुम गएर आउने, ब्रस गर्ने, ब्रस गरेर धेरै जसो अटिस्टिक बच्चाले थु गर्न सक्दैन है, त्यो सिकाउने। त्यसै गरेर थु सिकाउनलाई तपाईँले के गर्नु पर्यो, जति सकेको फुक्ने एक्टिभिटिज गराउनु पर्यो, जति सकेको फुक्ने, बलुन फुक्ने, यहाँ कागजको एउटा राख्नुहोस्, फु फु फुक्न लगाउनुहोस् है, अथवा तपाईँले एउटा पेपर A4 साइजको पेपर राखेर फु फु गर्न, त्यो धेरै डेमोन्स्ट्रेसन तपाईँको धेरै प्रयासले गरिन्छ। बच्चालाई के के कमी कमजोरी छ, के चाहिँ गराउने, त्यो चाहिँ तपाईँको एउटा रजिस्टरमा हुनु पर्यो, प्लान हुनु पर्यो। बच्चाको यो यो कुरा ल्याकिङ छ, एज एप्रोप्रिएट छैन, एज एप्रोप्रिएट नभएपछि एज एप्रोप्रिएट एक्टिभिटिजलाई, अकुपेसन भनेको उसको कामलाई डेभलप गराउने हाम्रो एक्टिभिटिज भयो है। हाइपरटेन्सन छ, बिपी हाई छ, कोलेस्ट्रोल बढी छ है, खाने, एक्सर्साइज नगर्ने। एक्सर्साइजले मेन्टल हेल्थलाई पनि म्यानेज गर्छ। त्यही भएर अहिले धेरै योगामा जाने छोरी पाएँ, यस्तो गरेको यस्तो गरेको बर्बाद भयो, पैसा पनि छैन, त्यहाँ गएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यति पैसा खर्च भयो, कहाँबाट ल्याउनु। बच्चाकै अगाडि उहाँलाई थाहा छ कि त्यो बच्चाले केही पनि बुझ्दैन भनेर बच्चाकै अगाडि झगडा गर्नुहुन्छ।
कतिको घरमा फ्यामिली इस्युजहरू आउँछ, यो बच्चा यस्तो भयो, बर्डन भयो, कहाँ कहाँ धामी झाँक्री कहाँ लगिरहनुहुन्छ, कहाँ कहाँ भाकल बनेर पूजा गर्न लगिरहनुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ, त्यो सबै बच्चाको लागि ट्रमा हुन्छ। हेर्नुहोस् है, बच्चाले त देख्छ, बच्चा एकदम इन्टेलिजेन्ट हुन्छ, यो अटिस्टिक चाइल्ड भनेर हुँदैन, सबै देखेको हुन्छ, सबै बुझेको हुन्छ उसले। त्यस कारण बच्चामा ट्रमा भयो भने ट्रमा काउन्सिलिङ गर्नु पऱ्यो। ट्रमा थेरापी कसरी दिने भन्दा फेरि प्लेवे मेथड, खेलाएर दिने, खेलाइ खेलाइ गर्नु, तर त्यो कस्तो किसिमको खेल्ने, कसरी खेलाउने नियम हुन्छ, त्यो अनुसार चाहिँ नि गराउनु पर्दछ है। कुनै दिन पनि चाहिन सक्छ, पेडियाट्रिसियन डक्टर पनि चाहिन सक्छ, त्यसै गरेर चाइल्ड साइकियाट्रिस्ट पनि चाहिन्छ, साइकियाट्रिस्ट र जस्तै तपाईँहरूले यस्तो त देख्नु भएको छ होला मार्केटमा है, अटिजम सेन्टर चलाउनेहरूलाई त यस्तो त थाहा हुन्छ। सेन्सरी टुल्स हो यो है, यो सेन्सरी टुल्स हो। योसित बच्चालाई खेल्न दिनुपर्छ। उसको सेन्सरी इस्युज छ भने यस्ता इस्युजहरूले कम गर्छ है। यस्ता इस्युजहरू छ, यो डल्लो पनि हुन्छ, जस्तै यी यस्तो हुन्छ, यस्तो यस्तो गर्न लगाउने है। यो सेन्सरी टुल्सहरू कसैको टेक्टाइल सेन्सरी इस्युज हुन्छ है, कसैको भिजुअल हुनसक्छ, कसैको चाहिँ नि अडिटरी हुन्छ, धेरै आवाजसित उसलाई इको हुन्छ होइन, कान थुन्छ नि कति बच्चाले है, कसै हात फ्ल्यापिङ गरिरहन्छ, कोही यस्तो गरेर हेरिरहन्छ होइन। यो सबै इस्युजहरू हो, सेन्सरी इस्युज हो। त्यो भनेर धेरै समय लाग्छ, अलिअलि मात्रै भन्छु है म। अनि त्यस्तोलाई चाहिँ के त म्यानेज गर्नलाई यस्ता टुल्सहरू पनि हामी चाहिँ नि मार्केटमा अहिले अभाइलेबल छ, किन्नुपर्छ है। र कतिपय कुरा हामी आफैले बनाउन सक्छौँ, कतिपय कुराहरू यही पाएन हामीले माटो त हाम्रो जमिनमा जति छ त्यसलाई यस्तोमा हालेर अथवा हाम्रो मलमलको कपडामा हालेर बच्चालाई यस्तो गर्न दिनुपर्छ, बच्चालाई यस्तो हान्न लगाउनुपर्छ है, ठोक्न लगाउनुपर्छ, कुसनमा ठोक्न लगाउनु पर्यो, बिन ब्यागमा ठोक्न लगाउनु पर्यो, बिन ब्यागमा बस्न लगाउनु पर्यो, उसको नेगेटिभ एनर्जीलाई थ्रो गर्ने एक्टिभिटिजहरू लगाउनु पर्यो। जति नेगेटिभ एनर्जीलाई हामीले फ्याँक्छौँ त्यति बच्चा शान्त हुन्छ। शान्त भएपछि अनि हामीले भनेको काम गराउन पाउँछौँ, अनि उपलब्धिमूलक हुन्छ है। नभए चाहिँ नि हुन सक्दैन। अथवा तपाईँसित छैन मानौँ है, अब यस्तो दिए पनि भयो, यस्तो यस्तो गर्नु दिए पनि भयो है। यो यसले के गर्छ, यो tips of the finger direct हाम्रो ब्रेनसित कनेक्ट भएको हुन्छ। यस्तो गर्दाखेरि ब्रेनले मसाज पाउँछ। यो पनि छैन तपाईँसित, मसाज गरिदिनुहोस्, ओइल मसाज गरिदिनुहोस्, तिलको तेल लाएर मसाज गरिदिनुहोस्, हात खुट्टा सबैतिर मसाज गरिदिनुहोस्, शान्त हुन्छ है। अथवा उसलाई आवाजसित उसलाई उसको चाहिने इस्युजहरू छ है, उसलाई योसित खेल्न लगाउनुहोस् है। योसित यो कलरफुल हुन्छ है, कलरफुल कुरासित एकदम अट्र्याक्टिभ हुन्छ बच्चाहरू है। यो गर्दा गर्दा उसको त्यो इस्युजहरू चाहिँ नि आवाज पनि आउँछ है, कम हुन्छ। इस्युजलाई तपाईँले कुनै पनि अडिटरी इस्युज होस्, सेन्सरी इस्युज होइन, कुनै पनि इस्युजलाई जबसम्म तपाईँले म्यानेज गर्नुहुन्न, तपाईँले सोचेको काम के पनि गराउन सक्नुहुन्न। पहिला इस्युजमा काम गर्नुपर्छ है। त्यो यस्तो कुराहरू हामीले गर्नु पर्यो। अथवा हामीले यस्तो गरिदिन सक्छौँ है, शरीरमा, हातमा, खुट्टामा यसो मसाज गर्न सक्छौँ है, उसलाई त्यो सेल्सहरूलाई स्टिमुलेट गरिदिनु है। यस्ता कामहरू गरेर हामीले एक्सर्साइजबाट है डान्सिङ गर्न सक्छौँ, स्पोर्ट्सहरू कुनै पनि स्पोर्ट्स खेलाउन सक्छौँ। त्यसले चाहिँ के हुन्छ त भने एङ्जाइटी कम हुन्छ। अरोमा थेरापी भने अघि भर्खरै मैले देखाएँ होइन, त्यो भयो। त्यसै गरेर बिहेभियर म्यानेजमेन्ट अघि भनिसकेँ है। रिल्याक्सेसन, बच्चालाई म्युजिक सुनाउनुहोस्, हेर्नुहोस् म्युजिक थेरापी। कस्तो म्युजिक पाउँछ भने तपाईँहरूले डाउनलोड पनि गर्न पाउनुहुन्छ, फ्री डाउनलोड सिस्टम छ। यहाँ हेडफोन लगाइदिनुहोस् र अनि एउटा म्युजिक छ, binaural beats therapy. Binaural beats therapy भनेको मतलब बाइन्युरल, यो हाम्रो न्युरोन, ब्रेनको न्युरोन सम्बन्धी बिट्स, त्यस्तै किसिमको बिट्स थाहा छ नि, म्युजिकको बिट है, थेरापी।
स्पेसली यस्तो बच्चाको निम्ति चाहिँ नि डेभलप गरेको म्युजिक हो, त्यस्तो म्युजिक थेरापी सुनाइदिनुहोस् उसलाई। अथवा तपाईँले मेडिटेटिभ म्युजिक लगाएर उसलाई बस्न लगाउनुहोस्, मजाले मेडिटेसन गर्न सक्छ। अथवा तपाईँले ओम चान्टिङ गराउनुहोस्, मजाले बच्चा गर्न सक्छ। स्पिचलाई पनि फाइदा हुन्छ। आ इ बोल्दाखेरि ओ गर्दाखेरि स्पिचलाई पनि फाइदा हुन्छ है। त्यसैले गर्दाखेरि यस्तो मेडिटेसनहरू चाहिँ नि गर्न लगाइदिनुहोस्। जोइन्ट एटेन्सन भनेको एकदम उसको चाहिँ नि अटेन्सन डेभलप गर्नलाई पहिला सिटिङ टलरेन्स बढाउनु पर्यो, अनि त्यसपछि अटेन्सन डेभलप गर्ने एक्टिभिटी चाहिँ हुन्छ। जस्तै मैले एउटा बनाएर चाहिँ ल्याएको छु, यो हाम्रो बच्चाहरूले नै बनाएको हो, यो हेर्नुहोस् है त, बच्चाहरूले नै बनाएको हो। यो के छ भन्दाखेरि यो एक्टिभिटिजमा तपाईँले केही त देख्नु भएको छ होला, हेर्नुहोस् त, यसो देखाइदिनुहोस् त सर ल, यसो है, यस्तो हेर्नुहोस्, यहाँ केही त तपाईँले पक्कै देख्नु भएको छ। यो के होला त? यो कसरी इमोसन म्यानेजमेन्ट हुन्छ बच्चाको, कसरी बच्चाको जोइन्ट एटेन्सन डेभलप हुन्छ भन्दा म अहिले गरेर देखाइदिन्छु। जस्तै यो छ नि, यो कागजलाई उहिले उहिले मेरो आमाले त गर्नुहुन्थ्यो होला है, कसरी गरेको देखेको छु। यसरी बत्ती काट्नुहुन्थ्यो है, धुप बाट्नुहुन्थ्यो, धुप यसरी बाट्नुहुन्थ्यो। कस्तो राम्रो जोइन्ट एटेन्सन थेरापी रहेछ। त्यही भएर आमाहरू हेल्दी हुनुहुँदो रहेछ, एकदमै फेस गर्न सक्ने है, पावर, will power high भएको। यसो गर्दाखेरि के त यसको एक्सर्साइज हुन्छ, टिप्स अफ the फिङ्गरको एक्सर्साइज हुन्छ। यो एक्सर्साइज हुँदाखेरि ब्रेन शान्त हुन्छ, हेर्नुहोस् है। त्यसरी यस्तोलाई पनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि यस्तोलाई च्यातेर बच्चाहरूलाई चाहिँ नि यस्तो गराउनु लगाउनुहोस्, जति सकेको यस्तो गराउनु लगाउनुहोस्। हेर्नुहोस्, केही छैन यो एक्टिभिटिज है, तर बच्चालाई यस्तो शान्त बनाउँदै लान्छ, यस्तो शान्त बनाउँदै लान्छ। तपाईँले 10 दिन गराउनुहोस्, बच्चा अर्कै भइदिन्छ है, यसरी हुन्छ। अनि यो डल्लो बनाएको छ नि, त्यो डल्लो चाहिँ नि है, यो लामो पनि छ, त्यहाँ डल्लो पनि छ, हेर्नुहोस् है त, लामो पनि बनाएको छ, यो फेसमा लामो बनाएर राखेको छ। यसमा यस्तो यस्तो गर्नु लगाउनुहोस्, जति सकेको बच्चालाई यस्तो गर्नुहोस् है, यस्तो गर्नु लगाउनुहोस्। अनि एउटा आकार बनाउनुहोस्, ग्लु लाएर राख्न लगाउनुहोस् है। यो काम सिम्पल छ, तर यसको इफेक्टिभनेस चाहिँ नि थुप्रै छ है। सामान्य रहेछ, हाम्रो पहिले बुवा आमाहरूले त जानेको रहेछ, हामी मात्रै आधुनिक भएर छोडेको रहेछौँ यो है। त्यसो भने यसरी गराउन सकिन्छ। अब अर्को न्युट्रिसनल फुडको कुरा छ। खाना त तपाईँहरूले एकदम क्यालोरी मेन्टेन गरेर दिनुहुन्छ, फिस ओइल दिनुहुन्छ, वालनट दिनुहुन्छ, आलमन्ड दिनुहुन्छ हो, मैदा सैदा बन्द, जङ्क फुड बन्द, टोटली बन्द, 100% बन्द। अनि उसलाई बाइट गर्ने, च्यु गर्ने खानेकुराहरू दिनु पर्यो, दिनको एउटा एप्पल दिनु पर्यो, फ्रेस फ्रुट्स दिनु पर्यो होइन। यस्ता कुराहरू खानालाई भन्नुहुन्छ, मेरो बच्चाले त जाउली सिवाय केही खाँदै मान्दैन। अब जाउली मात्रै खुवाउनुहुन्छ त के खानु मान्छ त? उसलाई त टेस्ट गराउनु पर्यो नि। पोख्छ, खान दिनुहुन्न है, खेल्छ खानेकुरासित, फोहोर हुन्छ, खान दिनुहुन्न। बच्चाले सिक्ने मौकै दिएको छैन उहाँहरूले है। आफैले उसलाई चाहिँ खाने मौका दिनु पर्यो नि त। अनि टेस्ट हतार हुन्छ, पचाइदिएको छौँ है, हामीलाई हतार हुन्छ, पचाइदिएको छौँ, सिद्धियो हाम्रो काम। त्यसले गर्दाखेरि बच्चालाई खानेकुरा एकदम न्युट्रिसनल फुड चाहिन्छ। हेर्नुहोस् है त, मैदाहरू दिनु भएन, बाहिर राखेको खानेकुरा दिनु भएन, जङ्क फुडहरू है, अथवा यो पेस्टिसाइड औषधि छरेका खानेकुरा, कालो खुन्नु खै नेपालमा चाहिँ जताततै त्यही छ है, भन्न चाहिँ मुखले भन्नुपर्छ सकभर नदिनु भनेर है। बाइट गर्ने, च्यु गर्ने, मकै भटमास खुब खान दिनुहोस् यस्तो कुराहरू है। यस्तो कुराले के हुन्छ त भन्दाखेरि उसको यो ओरल मसाजको एक्सर्साइज हुन्छ यो है। आइ चबाउँदा यहाँ टेम्पोरल लोब भन्छ, यो दुइटा त्यो थाक्छ है बच्चाको। त्यो हामीलाई पनि कति खाँदाखेरि ओ मेरो कन्चटै दुख्यो भन्छौँ नि है। त्यो खाँदाखेरि उसको ओरल मसाज हुन्छ। ओरल मसाज भयो भने स्पिचलाई छिटो आउँछ है। कति कुरा त हामीले ओरल मसाज गर्ने कामै गर्नुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि के त भने न्युट्रिसनल फुड एकदमै आवश्यक छ।
फिजिकल भनिसकेँ मैले, प्यारेन्ट चाइल्ड अट्याचमेन्टको कुरा छ। बच्चाले यस्तो थाहा पाउँछ, हेर्नुहोस्, अट्याचमेन्ट भनेको तपाईँ रिसाइरहनु भएको छ कि झर्किरहनु भएको छ कि माया गरिरहनु भएको छ कि सबै कुरो बच्चाले थाहा पाउँछ है। तपाईँलाई कहिलेकाहीँ एकदम झर्को लाग्छ, एकछिन छोडिदिएर बाहिर जानुहुन्छ नि, बच्चा इन्सेक्योर फिल गर्छ, ला मम्मी त गयो, बोल्न पो सक्दैन, फिल त गर्छ नि बच्चाले, ला मम्मी त गयो, अब आउँछ कि आउँदैन, बुझ्छ बच्चाले, रिसाएर गए पनि बुझ्छ, भरभरी पो भन्न सक्दैन उसले, होइन? त्यसले गर्दाखेरि त्यो उसको एङ्जाइटीभित्र बस्यो हेर्नुहोस्। त्यस कारण यस्तो बच्चाहरूसित हामीले आफ्नो इमोसनलाई चाहिँ नि एकदमै कन्ट्रोल गर्नुपर्छ, रेगुलेट गर्नुपर्छ। अर्को अट्याचमेन्ट सिक्योर अट्याचमेन्ट हुन्छ है, एउटा एङ्सियस एट्याचमेन्ट हुन्छ, एउटा नेग्लेक्टिङ गरेको नेग्लेक्टिङ एट्याचमेन्ट हुन्छ। ए रोइरहन्छ यसो कामै यस्तो, ए यो जिद्दी गरिरहन्छ यसो कामै यस्तो, हामीले इग्नोर गर्छौँ बच्चालाई है।
जेसिस गर्ने र
यो सबै के हुन्छ त भने यो साइकोलोजिकल इफेक्ट पर्छ। हामीले नै बुझौँ न, तपाईँलाई कसैले एप्रिसिएट गरेन, हेर कस्तो मोटाएको, के भएको, कस्तो दुब्लाएको, त्यति एउटा शब्दले हामीलाई कति साइकोलोजिकल इफेक्ट पर्छ। हाम्रो यहाँ भित्र कुद्ने हर्मोन्स हुन्छ नि ब्रेनमा, कुरा भइसक्यो, भविष्यमा हाम्रो भेट होला है।
यसको निर्भर कर।
यति भन्दै आजको तपाईँहरूलाई सेसन कस्तो लाग्यो, के लाग्यो, फिडब्याक पक्कै दिनुहुनेछ र भविष्यमा हामी फेरि भेटौँला है। यति भन्दै यस बेलासम्म मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद।